अनि नेपाल विद्युत प्राधिकरणले खुलाएको पाँचौँ तह र सातौँ तहका विभिन्न पदहरूको भ्याकेन्सीमा एप्लिकेसन दिनुभयो त? तपाईँहरूले यो भ्याकेन्सीमा एप्लिकेसन दिनको लागि प्री टेस्ट इक्जाम नदिएको भए पनि हुन्छ है। सो पाँचौँ तहको र सातौँ तहको विभिन्न पदहरूमा खुलेको छ। यही माघको 8 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्ने डेट छ। अब भनेको 3 दिन मात्र बाँकी छ, त्यसकारण अहिलेसम्म पनि भर्नु भएको छैन भने भरिहाल्नुहोस् है। सो सुरुमा हामी हेर्छौँ यहाँ मिटर रिडिङ सुपरभाइजर र लेखापालको सबैभन्दा धेरैले भर्नुहुन्छ। यो चाहिँ मिटर रिडिङ सुपरभाइजर भनेको चाहिँ पाँचौँ तहको प्रशासन सेवाको पद हो। तपाईँले चाहिँ काम स्पेसली गर्नुपर्ने भनेको मिटर रिडरहरूले रिडिङ गरेर लिएर आएको डाटालाई चाहिँ सुपरभाइज गर्ने, त्यसै गरी चाहिँ अफिसको एडमिनिस्ट्रेटिभ कामहरू गर्ने हुन्छ है। त्यसै गरी अर्को लेखापाल छ। लेखापालको लागि चाहिँ तपाईँले अफिसमा चाहिँ एकाउन्टसँग सम्बन्धित कामहरू गर्नुपर्ने हुन्छ। मिटर रिडिङ सुपरभाइजरको लागि तपाईँको चाहिँ योग्यता भनेको +2 पास गरेको हुनुपर्छ र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। +2 पास जुनसुकै फ्याकल्टीबाट, एजुकेसनबाट होस्, साइन्सबाट होस्, म्यानेजमेन्टबाट होस्, जुनसुकै फ्याकल्टीबाट भए पनि तपाईँले चाहिँ फर्म भर्न मिल्छ। यहाँ कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट खोजेको छ है मिटर रिडिङ सुपरभाइजरमा नेपाल विद्युत प्राधिकरणको। कोशीबाट 12 जना, मधेसबाट 8 जना, गण्डकीबाट 3, लुम्बिनीबाट 15 र सुदूरपश्चिमबाट 3 खोलेको छ भने लेखापाल पदमा चाहिँ मात्र तपाईँले चाहिँ +2मा म्यानेजमेन्ट पढेकोले मात्रै पाउनुहुन्छ, अरूले पाउनु हुँदैन। ठुलो सङ्ख्यामा खोजेको छ, प्रशासनभन्दा पनि लेखामा धेरै खोजेको छ योपालि नेपाल विद्युत प्राधिकरणमा पाँचौँ तहमा। सो कोशीमा 8, मधेसमा 15, गण्डकीबाट 8, लुम्बिनीबाट 9, कर्णालीबाट 3 र सुदूरपश्चिमबाट 8 जना गरेर टोटल मिटर रिडिङ सुपरभाइजरमा नेपालभरिबाट 41 जना खोजेको छ भने लेखापालमा 51 जनाको लागि भ्याकेन्सी खोजेको छ। यसको चाहिँ अनलाइन फर्म यसको वेबसाइटबाट भर्ने हो। तपाईँले चाहिँ नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर भर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि हामीले राखिदिएका छौँ कसरी फर्म भर्ने भनेर। र यो दुइटैको हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। लेखाको पढे पनि प्रशासनको पढे पनि फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँले 4000मा नै फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको इक्जाम पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म हुन्छ र अब जोइन भइसकेपछि इक्जाम नहुँदासम्म भनेको इक्जाम चाहिँ यसको अब जेठ असारतिर हुन्छ भनेको 4 देखि 5 महिनामा हुन्छ, त्यतिखेरसम्म तपाईँले लगातार पढ्न पाउनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँले अब इन्जिनियरिङतर्फ पनि विभिन्न इन्जिनियरिङहरूको प्रशासन लेखातर्फ पनि सातौँ तहको लागि पनि खोजेको छ। यहाँ सातौँ तहको स्पेसली धेरैले भर्नुहुन्छ। सो तपाईँले लेखा र प्रशासनको लागि चाहिँ मास्टर गरेको हुनुपर्छ सम्बन्धित विषयमा भने तपाईँ इन्जिनियरिङ पढ्नु भएको छ, सिभिल इन्जिनियरिङ अथवा इलेक्ट्रोनिक्स इलेक्ट्रिकल भने चाहिँ तपाईँले यसको लागि चाहिँ ब्याचलर मात्रै कम्प्लिट गरे पनि हुन्छ है। सो यो भ्याकेन्सीमा एप्लिकेसन दिनु होला भन्न चाहन्छु। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब इलेक्ट्रिकल सुपरभाइजरको लागि यो बाल पद चाहिँ खासै धेरै खोजेन र यो विज्ञापनको डिटेल इन्फर्मेसन मैले यहाँ पनि राखिदिन्छु है। र पर्सिसम्म 8 गतेसम्म सिङ्गल दस्तुरमा रहेको भएर चाहिँ फर्म भर्न छुटाउनु भएको छ भने भरिहाल्नुहोस्। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र लेखा र प्रशासनको स्पेसली पाँचौँ तहको अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ इन्जिनियरिङतर्फको सातौँ तहको पनि हाम्रोमा क्लासहरू सुरु भइसकेको छ, क्लासको लागि मेसेज गर्नुहोला। Thank you.